तपाईँलाई धेरैले सोध्ने एउटा प्रश्न, विवाह किन गर्नु भएन? कहीँ कतै माया प्रेम थियो र त्यसलाई
धेरै बितेको कुरालाई प्रेजेन्टमा ल्याउनु ठिक छैन।
पार्टी सभापतिलाई पनि उत्तिकै समय दिनु पर्दो होला शेरबहादुर देउवाका लागि।
होइन, शेरबहादुर देउवाज्यू यस्तो छ कि उहाँ कम बोल्नुहुन्छ, म त जाँदै जान्ने, हेर्नुहोस् बोलाउनु भयो जान्छु, मिटिङमा जाने।
उहाँलाई अलिकति आर्थिक सङ्कट भयो भने खोजिहाल्नुहुन्छ।
होइन,
कतिको लगानीमा सुरु भएको थियो लिटिल एन्जल?
यो आजभन्दा 42-43 वर्ष अगाडि 65 बिस्तारै बिस्तारै हामीले टिचर पनि थप्दै गयौँ, आफैले पनि काम गऱ्यौँ। मैले आफैले भन्नुहुन्छ भने गाडी चलाइन कि गार्डनर भएन कि म सब काम गर्थेँ। हेर्नुहोस्,
उमेश श्रेष्ठसँग के त्यस्तो चमत्कार छ, जादु छ कि माटो र ढुङ्गा छुँदा पनि सुन बन्छ?
जहाँ सारा मिडियामा हेऱ्यो यो असम्भवै असम्भव, यो हुँदैन, हामी बाहिर जानुपर्छ भन्छ। यो सुनको अन्डा दिने ठाउँ देश हो हेर्नुहोस्, बनाउने
तपाईँले आफूले हात हालेका क्षेत्रमा असफल भएको भन्ने छ कि छैन?
अहिलेसम्म टचवुड छैन। हेर्नुहोस्,
तपाईँको अहिलेसम्मको सम्पत्ति कुल कति होला भन्न मिल्छ? सम्पत्तिको पूर्ण एकल स्वामित्व तपाईँसँग छ, त्यो सम्पत्ति के गर्ने होला?
दुईवटा छ हेर्नुहोस्।
नमस्कार, म ठाकुर बेलबासी। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले एकजना त्यस्तो व्यक्ति जसले जे छोयो त्यही सुन बन्छ। मानिसले सुन छुँदा माटो बनिराखेको बखत उमेश श्रेष्ठले माटो छुँदा सुन बन्छ, ढुङ्गा छुँदा सुन बन्छ। शिक्षासेवी, शिक्षाविद, यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्ष पनि। त्यसो त उमेश श्रेष्ठको अर्को परिचय सफल उद्यमी पनि। एउटै व्यक्तिले अनेकन त्यस्ता परिचय जुन सफल परिचय बनाउन सफल अत्यन्तै कम व्यक्ति हुन्छन्, त्यस्तै कम व्यक्तिमा पर्नुहुन्छ उमेश श्रेष्ठ। आजको कार्यक्रममा हामीले उमेश श्रेष्ठको सफलताको कहानी, उमेश श्रेष्ठको जीवन कहानीलाई उधिन्ने प्रयास गर्नेछौँ। उहाँको निवास पछ्याउँदै हामी उहाँको निवासको यो कक्षमा बसेर अन्तरङ्ग कुराकानी गर्ने मेसो मिलाएका छौँ। हामी सँगै हुनुहुन्छ शिक्षासेवी, शिक्षाविद, राजनीतिज्ञ, एकजना सफल उद्यमी उद्योगी उमेश श्रेष्ठ। उहाँलाई स्वागत गरौँ। श्रेष्ठजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी।
हजुर, तपाईँको सार्वजनिक जीवन, विशेष गरी मुखर भएको जीवनको कुरा गरौँ, शिक्षाबाट भयो। लिटल एन्जल्स स्कुलको स्थापना, अलिकति त्यो समयलाई सम्झिदिनुहोस् न, कसरी तपाईँ शिक्षाका क्षेत्रमा प्रवेश गर्नुभयो?
ठाकुरजी, मैले 2028 सालमा अवसरको खोजीमा म काठमाडौँ आएँ। मेरो मनमा के लाग्यो भने अब भोजपुरमा पनि स्कुल कलेज त नभएको होइन, तैपनि ठुलै ठाउँमा जाउँ भनेर म काठमाडौँ आइसकेपछि दुःखै सुखै गरेर हामीले यहाँ पढ्यौँ। मेरो नातेदार हुनुहुन्थ्यो। जब म ग्रेजुएट भइसकेपछि मैले चाहिँ ह्युमेनिटिज र एजुकेसन पढेँ। ह्युमेनिटिज गरिसकेपछि म 1 इयर बिएड गरेँ अनि एमएड गरेँ। गर्दाखेरि त्यो समयमा मलाई लाग्यो कि सबभन्दा ठुलो शिक्षामा इन्भल्भ भइयो भने एउटा शिक्षा दान जस्तो, शिक्षामा इन्भल्भ गर्नु जस्तो राम्रो कुरो केही हुँदैन भनेर मेरो मनमा त्यतिखेर प्राइभेट स्कुल्स भनेको थिँदै थिएन। र पढिसकेपछि
त्यतिखेर भनेको चाहिँ समय
समय भनेको 2037 सालतिर सबै के थियो भने सरकारको स्कुल, केही स्कुल चाहिँ प्राइभेटहरू थियो, जस्तो आनन्दकुटी, फर्पिङ, अमर आदर्श अहिले छैन, त्यस्ता 8-10वटा इपिएस स्कुल्सहरू, यस्ता 8-10वटा स्कुल थियो।
2037तिर।
तर त्यो के भन्छ नि सरकारकै अन्डर जस्तै चल्थ्यो। अब 2037 सालमा आइसकेपछि चाहिँ सरकारले के सोचे भने प्राइभेटलाई पनि इन्भल्भ गराउनुपर्छ भनेर केही स्कुल्सहरूलाई चाहिँ स्वीकृति दिने क्रममा हामीले पनि, जस्तो कि 2037 सालमा चाहिँ म एउटा सानो स्कुल, मलाई लाग्यो कि निश्चय पनि भोलि गएर मान्छेको क्रय शक्ति बढिसकेपछि अलिकति मान्छेहरू राम्रो हुन थालेपछि सबभन्दा पहिलो इन्भेस्टमेन्ट छोराछोरीलाई गर्छ। सबैको चाहना के हुँदो रहेछ भने मभन्दा मेरो छोराछोरी राम्रो होस्, राम्रो पढुन्, मैले पाएको दुःख मेरो छोराछोरीले नपाओस् भन्ने चाहिँ मान्छेको सोच हुन्छ। त्यही भएर चाहिँ अब प्राइभेट स्कुलको पनि आवश्यकता हुन्छ भनेर हामीले म र विद्या लिम्बू हुनुहुन्थ्यो, उहाँ विद्या लिम्बू ज्ञानोदय स्कुलमा काम गर्नुहुन्थ्यो। हामी दुईजना मिलेर भाडाको बिल्डिङमा चाहिँ आजभन्दा भनौँ झन्डै झन्डै 43 वर्ष अगाडि चाहिँ हामीले सानो स्कुल त्यो अवस्थामा चाहिँ लिटल नामै राखेर लिटल एन्जल्स स्कुल भनेर चाहिँ हामीले नाम सोचेर।
त्यो नाम पनि त्यो सानै हो हाम्रो स्कुल भन्ने सोचेर राख्नुभयो कि
होइन? त्यो केस पनि अब त्यो बेला हामीसित पैसा पनि छैन, के हुने हो कसो हुने हो, सानसाना परिहरू नै हुन् बच्चाहरू भनेर त्यो नाम राखेको हेर्नुहोस् होइन।
नाममै कुनै त्यस्तो दम्ब भएन?
छैन, त्यसमा हामीले सोच्यौँ कि त्यो नाम नै उपयुक्त लागेर हामीले चाहिँ आजभन्दा 43 वर्ष अगाडि 2037 सालमा चाहिँ संस्था खोल्या हो।
त्यो कुनै योजना गरेर अथवा त्यस्तो शिक्षामै यहाँको विशेष रुचि रहेर गरेको
होइन? मेरो रुचि नै शिक्षा भयो। जस्तो कि मैले सोचेँ कि अरू बिजनेस, व्यापार, जागिर सबै चिज भन्दाखेरि सबभन्दा पवित्र पेसा अझै यो मुलुकले सोच्नुपर्ने, राजनेताहरूले सोच्नुपर्ने, जुन देशले शिक्षामा प्रायोरिटी दिन्छ, शिक्षा भनेको मेरुदण्ड हो। हेर्नुहोस्, अहिले हाम्रो नेताहरूले शिक्षामा प्राथमिकता नदिएर, म अझै भन्छु हेर्नुहोस्, नदिएको कारणले गर्दाखेरि हाम्रो शिक्षा ऐन, शिक्षा नीति समय सापेक्ष बन्न सकेन। हेर्नुहोस्, अझै हाम्रो जस्तो मुलुक चाहिँ यति ठुलो शिक्षा र स्वास्थ्यमा सम्भावना छ हेर्नुहोस्, यति ठुलो चाहिँ इकोनोमिक एक्टिभिटिजहरू हुनसक्छ हेर्नुहोस्। अहिले मान्छेहरू अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, जापान जान्छ, क्यानाडा जान्छ। त्यो सरकारले यति ठुलो प्रायोरिटाइज गरेको छ कि शिक्षालाई यति ठुलो चेन्जेसहरू ल्याएको छ समय सापेक्ष उनीहरूले, त्यो पनि ठुलो त्यो देशको इकोनोमिक एक्टिभिटिज हुनेमा पर्छ। जस्तो कि अमेरिका भन्नुहोस्, अस्ट्रेलियामा भन्नुहुन्छ भने त्यहाँ चाहिँ धेरै ठुलो परिणाममा चाहिँ शिक्षाबाट चाहिँ संसारभरिको मान्छेहरू आउँछन् भनौँ न। हाम्रो जस्तो गरिब देशका मान्छेहरू पनि जान्छ भने अरू ठाउँबाट धेरै जाने हुँदाखेरि राम्रो राम्रा युनिभर्सिटी, राम्रा राम्रा कलेज त्यस्तो खोलेको खण्डमा हामीले गर्नुपर्ने चाहिँ वास्तविक शिक्षालाई एउटा ठुलो एउटा एजुकेसनको हब बनाउन सक्ने थियो।
शिक्षाका क्षेत्रमा आउनुभन्दा अगाडि केही जागिर, केही अवसरको खोजी गर्नुभयो कि गर्नु भएन?
होइन, मैले गरेँ। म अस्थायी जागिरको रूपमा चाहिँ शिक्षामै मेरो रिलेटिभ्सहरू हुनुहुन्थ्यो, त्यो रिलेटिभ्स भएको नाताले चाहिँ मैले क्षेत्रीय शिक्षा निर्देशनालय भन्थ्यो त्यो बेलामा। त्यो बेलामा मैले जागिर खाएको हो। पद चाहिँ एउटा टेक्निकल पद थियो, स्थायी चाहिँ मैले प्राविधिक चाहिँ एउटा प्राइमरी स्कुल सुपर इन्सपेक्टरको रूपमा मैले जागिर खाएको हो।
कुन पदमा हुनुहुन्थ्यो? त्यसले पनि शिक्षाप्रति अलि रुचि बढायो होला।
रुचि पनि बढायो, मैले अवसर पनि पाएँ। कस्तो भने म चाहिँ ललितपुरमा मेरो सरुवा भइसकेपछि दुई चारवटा स्कुल्सहरू हेर्ने अवसर पनि मैले पाएँ हेर्नुहोस्। जस्तो सेन्ट जेभियर, सेन्ट मेरिज भन्ने त्यो जमानामा थियो। अनि म आफैले त्यो हेर्दाखेरि मेरो चाहिँ दिमागमा के घुस्यो भन्दाखेरि पक्कै पनि शिक्षामा भोलिको दिनमा मेरो सोच चाहिँ जहिले पनि ठाकुरजी के हुन्छ भन्दाखेरि, हुन त म पहाडमा जन्मेँ, पहाडमा हुर्केँ पनि 20 वर्षपछि के हुन सक्ला, 50 वर्षपछि के होला भन्ने एउटा परिकल्पना म गर्छु कि त्यो परिकल्पना गरे अनुरूप नै चाहिँ मैले चाहिँ मेरो दिमागमा, मेरो सोचमा चाहिँ के आयो भन्दाखेरि यो चाहिँ शिक्षाको डिमान्ड हुन्छ, शिक्षामा सक्सेस हुन सकिन्छ भनेर म त्यो फिल्डमा लागेको। दिन गुणा रात चौगुना जस्तो हेर्नुहोस्, पहिले 65जना विद्यार्थी थियो, पहिलो वर्ष जम्मा चाहिँ 65जना विद्यार्थी थियो।
पहिलो वर्ष।
फेरि हामी यति मिहिनेत गऱ्यौँ हेर्नुहोस्, त्यो माउन्ट कार्मेल त्यो इजरायलको एउटा एजुकेसन सिस्टम थियो। हामीले, म आफैले भनौँ न, कति घोटी घोटी पुरानो सामानहरू राखेर प्लेवे मेथड भनेर हामीले अरूले भन्दा डिफ्रेन्ट किसिमले चाहिँ त्यो बेला संस्थाहरू चलायौँ। अनि मान्छेलाई के भयो भने बच्चाहरू पनि हाम्रो संस्थाहरूमा आउन एकदमै रुचाउने, खेली खेली पढ्ने भनिसकेपछि पहिलो वर्ष 65जना भयो, अर्को वर्ष 150 भयो, 300 भयो, 600 भयो, 1200 भयो। भएपछि अब चाहिँ हामीले ज्ञान बुद्धि छैन हेर्नुहोस्, देखेको छैन, एक्सपोजर भएको छैन, इन्टरनेसनल युनिभर्सिटीहरू पढेको पनि होइन। ल त्यो बेलामा हामी 10-20जना साथीहरूको एउटा ग्रुप बनायौँ, स्कुल सञ्चालकहरू, अनि हेर्नु जाउँ संसारभरिको स्कुल्सहरू चाहिँ कस्तो कस्तो हुँदो रहेछ, कसरी चल्दो रहेछ भनेर। सबभन्दा ठुलो चाहिँ एक्सपोजर हो, अरूले कसरी गरेको छ भने सिक्ने चाहिँ यो थ्योरिटिकल नलेज भन्दाखेरि प्र्याक्टिकल नलेज चाहिँ यति ठुलो काम लाग्छ। त्यही भएर चाहिँ हामी इन्डिया, सबभन्दा इन्डियाको डुन स्कुलदेखि सेन्ट मार्क स्कुलदेखि लिएर राम्रा राम्रा त्यहाँका एकदमै ठुल्ठुलो स्कुल्सहरू, त्यतिखेर किताब बेच्ने इन्डियन साथीहरू आउँथ्यो, उनीहरूले मिलाइदिउ न तिमीहरूले हेर्नु जाउँ भनेर हामी इन्डिया गयौँ।
इन्डिया गएपछि अरू अरू मुलुकहरू, सार्क कन्ट्रीको मुलुक गयौँ, अमेरिका गयौँ, क्यानाडा गयौँ, अस्ट्रेलिया गयौँ। हाम्रो ग्रुपहरू, हाम्रो पुराना साथी नयाँ साथी मिलेर अनि हामीलाई धेरै ठुलो एक्सपोजर भइसकेपछि अनि हाम्रो मगजमा, मेरो मगजमा चाहिँ के आयो भने शिक्षा भनेको चाहिँ एउटा इतिहास बनाउनु पर्ने संस्था रहेछ। जस्तो लन्डनतिर गयौँ, त्यहाँ हेर्दाखेरि 100 वर्ष पुरानो भन्छ हेर्नुहोस्, एउटा हाई स्कुल पनि 100 वर्ष पुरानो छ, एउटा प्राइमेरी स्कुल 100 वर्ष पुरानो, 50 वर्ष पुरानो छ भनेपछि एउटा एजुकेसन इन्स्टिट्युसन भनेको चाहिँ एउटा समय पनि लाग्छ, तर इतिहास बनाउनु पर्छ भनेर त्यो सोच भएर वास्तविक त्यो देखेरै मैले।
कतिको लगानीमा सुरु भएको थियो लिटिल एन्जल्स?
होइन, त्यो बेलामा त भन्दाखेरि त्यो आजभन्दा 42-43 वर्ष अगाडि 65,000 पनि थिएन हेर्नुहोस् त्यो बेलामा, होइन, एकदमै सानो पुँजीमा हामीले चाहिँ सुरु गरेको हो।
जति लगानी गर्नुभयो त्यो ऋणधन गर्नु पर्यो कि थियो?
परेन, अलिअलि थियो पैसा। अब चाहिँ म्याडम विद्या लिम्बूसित थियो अलिकति पैसा, मसित पनि अलिकति पैसा थियो। एक वान फ्ल्याट भाडामा लिँदा 2000 रुपियाँ तिर्नु पर्थ्यो हेर्नुहोस्, 4000 रुपियाँ तिर्यो भने एउटा सिँगै घर पाइन्थ्यो त्यो जमानामा। अनि हामी आफै काम गर्ने, हामी आफै पढाउने भएको नाताले बिस्तारै बिस्तारै हामीले टिचर पनि थप्दै गयौँ, आफैले पनि काम गऱ्यौँ। मैले आफैले भन्नुहुन्छ भने गाडी चलाइन कि ड्राइभर, एउटा गार्डनर भएन कि म सब काम गर्थेँ हेर्नुहोस्। मलाई भयो चलाएँ मैले, विद्यार्थी बोकेर धेरै वर्षसम्म गाडी चलाएँ।
स्कुलको गाडी चलाउनु भयो विद्यार्थी बोकेर, र गेटमा गार्ड पनि बस्नुभयो, पर्दा बसियो।
अनि गार्ड कहिले कहिले बसियो होइन, कस्तो भने जीवनमा हेर्नुहोस् परेको बेलामा गार्ड पनि हुनुपर्छ, सबै ठाउँमा घुम्नुपर्छ सक्सेस हुनुको लागि। अब ठुलो भएर म ठुलो हो, म यो स्कुलको मालिक हो भनेर बस्न थाल्यो भने कहिले पनि ठुलो हुन सक्दैन। कहिले गार्ड पनि भइयो, कहिले चाहिँ गाडी पनि चलाएँ। धेरै वर्ष त मैले भक्सवागन गाडी चलाएर विद्यार्थी पनि ल्याएँ। फेरि त्यसपछि हाम्रो अलिकति प्रमोट भयो, ड्राइभरहरू राखियो। त्यसपछि गएर कुनै कुनै बेलामा परेको बेला मेरो ड्राइभिङ लाइसेन्स हेर्नुहुन्छ भने बस चलाउने सम्म छ, ट्रक बस लरी पनि चलाउन सक्छु। तर के भन्दाखेरि मेहनत नगरिकन जीवनमा सक्सेस हुन सकिँदैन। सबभन्दा ठुलो कुरो म अरू व्यक्तिहरू र साथीहरूलाई पनि भन्छु, आजको दिनमा पनि मेहनत गर्नुपर्छ, सिन्सियरिटी हुनुपर्छ, एउटा भिजनरी हुनुपर्छ, ठुलो सपना देख्नुपर्छ। हेर्नुहोस्, बुद्धि चलाउने हो, बुद्धि चलाइसकेपछि रिसोर्स चाहिँ म्यानेज गर्ने हो, प्रपर रिसोर्स म्यानेज गर्ने हो। रिसोर्स म्यानेज गर्दाखेरि पनि कमसेकम मल्टिप्लाई हुने के ठाउँ कहाँ कहाँ हुनसक्छ र यस्ता धेरै कुराहरूमा हामीले
अब अहिले आएर तपाईँ एउटा ब्याङ्कर्स, हस्पिटलको मालिक, होटलको मालिक, हाइड्रो पावरको मालिक, के के काम गर्दा पैसा आउँछ र रोजगारी दिन सकिन्छ अथवा मुलुकको समृद्धि हुन्छ, ती सबै क्षेत्रमा तपाईँले हात हाल्नु भएको छ। तथापि शिक्षाका क्षेत्रमा तपाईँको नाम अझ बढी जोडिन्छ र एउटा ठुलो सपना विश्वविद्यालय खोल्ने, त्यो सपनाको बारे कुरा गरौँ न।
अहिले हेर्नुहोस्, वास्तविक लिटल एन्जल्सले चाहिँ एउटा परिकल्पना के गरेको थियो भने आफ्नै युनिभर्सिटी बनाउने, सगरमाथा युनिभर्सिटी बनाउने, इन्जिनियरिङ कलेजहरू बनाउने, टेक्निकल भोकेसन्सहरू बनाउने र यसको अलावा चाहिँ रोजगार तुरुन्तै अहिले भनेको हामीले तिनवटा सेक्टरमा ध्यान दिनुपर्छ। एउटा स्कुल एजुकेसन, जेनरल एजुकेसन, एउटा टेक्निकल भोकेसनल एजुकेसन, एउटा हायर एजुकेसनमा पनि एकदम समय सापेक्ष दिनुपर्छ भनेर प्लान बनाइयो। हामीले 2020 को एउटा प्लान बनायो, एक्सपर्ट्सहरू राखियो, तर दुर्भाग्य ऐन नियम कानुनै भएन। हेर्नुहोस्, सगरमाथा युनिभर्सिटी खोल्छु र यो सम्पत्ति चाहिँ हामी यो सगरमाथा युनिभर्सिटीलाई दिन्छु भन्दाखेरि पनि आजभन्दा 20 वर्ष 15 वर्ष भइसक्यो, त्यो ऐन कानुन छैन। प्राइभेट सेक्टर्सहरूलाई कसरी इन्भल्भ गराउने र चाहिँ सबै सरकारले गर्नुपर्छ भनेर अहिलेसम्मको ऐन कानुन नियम छ। 2028 सालको नियम कानुनै भयो। हेर्नुहोस्, मैले चाहिँ अवसर पाएर यो शिक्षाकै कारणले गर्दाखेरि म पार्लियामेन्टको मेम्बर पनि भएँ। त्यहाँ गएर मैले शिक्षा स्वास्थ्य खेलकुद समितिमै बसेँ। अहिले संसारभरि चल्ने चाहिँ यो सिस्टमले चाहिँ चल्छ है। हामीले यो किसिमको नियम कानुन बनाउँ भनेर एउटा विद्यालय तहको शिक्षा हेर्नुहोस्, विद्यालय तहको शिक्षामा पनि दुईवटा पाथवे बनाऊँ। एउटा चाहिँ जेनरल एजुकेसन दिउँ, जो ब्रिलियन्ट छ माथि जान्छ, इन्जिनियरिङ मेडिकलदेखि लिएर जो जान्छ त्यसलाई एउटा साइन्स म्याथमेटिक्सदेखि सब दिउँ। जो चाहिँ अलिकति कमजोरी छ, जो गरिबहरू छन् तिनीहरूलाई चाहिँ पढ्न सक्नेलाई स्कलरसिप दिने, अर्को पढ्न नसक्नेहरूलाई चाहिँ हामीले यस्तो पाथवे बनाऊँ कि उसले 2-4 वर्ष पढिसकेपछि उसलाई स्किल होस्, एउटा सफ्ट स्किल होस्, एउटा हार्ड स्किल होस्, गएर चाहिँ ऊ चाहिँ टेक्निकल लाइनमा जाने बित्तिकै उसले बरु धेरैवटा नबनाउँ, यो मुलुकको लागि आवश्यकता के हो, राष्ट्रको लागि आवश्यकता के हो भनेर हामीले छुट्याउँ। जसमा कृषि हो कि चाहिँ पर्यटन सम्बन्धी, होटल म्यानेजमेन्ट सम्बन्धी हो कि, यसको अलावा चाहिँ प्लम्बरहरू हो कि, इलेक्ट्रिसियनहरू हो कि, वा चाहिँ IT सम्बन्धी हो कि, यस्ता संसारभरि प्रायोरिटी दिएको टेक्निकल भोकेसनल संस्थाहरू चलाउँ। हायर एजुकेसन पनि यस्तो बनाऊँ कि ताकि विदेशको मान्छे पनि यहाँ आएर पढ्न सकोस्। नेपाल भनेको एयर कन्डिसनको मुलुक हो, ती पनि आएर पढाउन सकुन् भनेर नियम कानुन बनाइयो, तर बडो गाह्रो छ हेर्नुहोस्। यो
यहीँनिर तपाईँ अब संविधान बनाउने सन्दर्भमै संविधान सभाको एकजना सदस्य पनि बन्नुभयो, शिक्षाका क्षेत्रमा काम गरेका अन्य केही व्यक्तिहरू पनि त्यति बेला जानुभयो। अहिले तपाईँले त्यो प्रसङ्ग पनि उक्काउनुभयो। शिक्षाका लागि आवश्यक र समय सापेक्ष कानुन बनाउनका लागि छेक्ने चाहिँ केले रहेछ?
अहिले सबभन्दा ठुलो कुरो के रहेछ भने स्टेबल गभर्मेन्टै भएन। हेर्नुहोस्, एउटा कुरा बनाउन खोज्छ खोज्छ, ऐन नियम कानुन ल्याउन खोज्यो, के हुन्छ त्यो ब्रेक भइहाल्यो। फेरि शिक्षा भन्ने कुरो यस्तो रहेछ, यति पोलिटिक्स चाहिँ जगडेको, सबै पोलिटिसियनको आफ्नो स्वार्थ रहेछ। हेर्नुहोस्, फेरि एउटा के भन्छ संविधानले पनि शिक्षा र स्वास्थ्य भनेको यो निःशुल्क हुनुपर्छ, यो चाहिँ मौलिक अधिकारभित्र राखिदियो। हेर्नुहोस्, त्यसले गर्दाखेरि के भयो भने शिक्षा र स्वास्थ्य निःशुल्कै हुनुपर्ने हो। सके खण्डमा अहिले हेर्ने पनि झन्डै झन्डै 11% जति हामीले शिक्षामा खर्च गरेका छौँ। नेपालको सबैभन्दा ठुलो बजेट पनि शिक्षामै जान्छ। 11% भनेको भनौँ झन्डै 2.5 अरब जति पैसा चाहिँ यसमा गएको छ होइन। मलाई लाग्छ कि अब यो पैसाहरूको नि वास्तविक सदुपयोग भएन। जति हामीले नियम कानुन एउटा सिस्टमले क्वालिटी एजुकेसन जुन फ्रस्ट्रेसन छ हायर एजुकेसनमा त्यो बनाउन सकेन। अब यो सरकारले सबभन्दा पहिले के गर्नुपर्छ भने यो चाहिँ शिक्षाको एउटा पब्लिकलाई कसरी स्ट्रेन्थेन गर्ने, प्राइभेटलाई रेगुलेट गरेर दुइटैको फ्युजन गरेर माथि जानुपर्छ। हेर्नुहोस्, किनभने हामीसित हाम्रो पुँजी छैन। एउटा युनिभर्सिटी बनाउनलाई पनि धेरै ठुलो अब राज्यले लगानी गर्नुपर्छ वा चाहिँ प्राइभेट सेक्टरले पनि ठुलो लगानी गरेर मात्रै युनिभर्सिटी गर्छ, अरबौँ अरबौँको चाहिँ लगानी गर्नुपर्छ। त्यो सम्भावना छैन। तर अहिले के एउटा मानसिकता छ भने इभन संसदमा, एउटा पार्लियामेन्टमा, एउटा जनमानसमा सबै राज्यले गर्नुपर्छ भन्ने एउटा सोच छ। त्यो सोचलाई राज्यले पनि लगानी गर्ने, शिक्षामा अहिले 10-11% को लगानीलाई 15-20% अरू मुलुकले लगानी गर्छ भने त्यसमा पुर्याउने।
बढाउन सक्ने
तर अहिले लगानी भएको पनि सदुपयोग हुनु पऱ्यो। हेर्नुहोस्, यसको रिजल्टहरूको अवस्था के छ, टिचर कहाँ छ छैन, कतिवटा स्कुलमा अहिले 15,000 स्कुलमा चाहिँ 200 जना विद्यार्थी पनि छैन। हेर्नुहोस्, अहिले 35-36 हजार स्कुल आवश्यकता हो कि होइन?
भनेको कानुनको अभाव छ भन्ने कुरा हो।
कानुन भन्नु भने एउटा सोचकै अभाव छ। यसलाई चाहिँ राम्रोसित कानुन बनाएर यसलाई चाहिँ समय समय सापेक्ष ऐन कानुन बनाएर जानु जरुरी छ।
यहाँले परिकल्पना गर्नुभएको विश्वविद्यालयका लागि आवश्यक पूर्वाधार, खर्च सबै तपाईँको निजी सम्पत्तिबाट गर्छु भन्नुभएको हो, होइन?
दुईवटा संस्थागत सम्पत्ति हेर्नुहोस्, एउटा संस्थालाई के सोच्नु पर्यो भने संस्था चलाउने व्यक्तिले पनि स्कुल युनिभर्सिटी भनेको निजी हुनै सक्दैन। हेर्नुहोस्, किनभने एउटा संस्थागतै हुन्छ। हेर्नुहोस्, त्यहाँ हजारौँ विद्यार्थी पढ्छन्, हजारौँ विद्यार्थीहरूको भोलि सर्टिफिकेट दिनुपर्छ भन्दाखेरि त्यो के काम, एउटा व्यक्तिले 300, 400, 500 रुपियाँ पनि जग्गा उसले लिएर जाने होइन। हेर्नुहोस्, भन्दाखेरि एउटा ट्रस्ट फाउन्डेसन बनाउने, एउटा ट्रस्टिजहरू, तर अटोनोमी क्या। अहिले हेर्नुहोस् त युनिभर्सिटीमा एउटा त्रिभुवन युनिभर्सिटीको कुरा गरौँ न, एउटा डिनको नियुक्ति गर्न सक्दैन। हेर्नुहोस्, क्याम्पससिप नियुक्ति गर्न सक्दैन, भागभन्डाबाट युनिभर्सिटी चल्ने होइन। हेर्नुहोस्, यो त एकाडेमिक इन्स्टिट्युसन भएको हुँदाखेरि एकाडेमिक इन्स्टिट्युटको रूपमा चल्नुपर्छ। त्यहाँ भनेको
अहिले लिटिल एन्जलसँग भएको सम्पूर्ण सम्पत्ति सगरमाथा विश्वविद्यालयका नाममा हस्तान्तरण गर्ने र सगरमाथा विश्वविद्यालय बनाउने तपाईँको सपना।
सपना त्यही हो थियो, तर अहिले भएन। नभएपछि मैले के गरेँ भने, किन भएन भन्दाखेरि सरकारलाई शिक्षा मन्त्रालयले लेखेर पनि दियो, त्यो कसैले सुनवाई पनि गरेन।
त्यो किन भएन? होइन,
ऐन पनि एउटा ट्रस्ट प्राइभेटहरूको लागि चाहिँ युनिभर्सिटी दिने भन्ने सोच पनि आएन। हेर्नुहोस्, सबै कसले गर्ने, राज्यले गर्ने, राज्यले गर्ने, राज्यले गर्ने। अहिले भएको युनिभर्सिटीहरूमा पनि केही छैन, न विद्यार्थी छ, न फ्याकल्टी छ, न चाहिँ इन्फ्रास्ट्रक्चर छ, केही छैन। युनिभर्सिटी मात्रै
तपाईँले सोचेको विश्वविद्यालयको त्यो परिकल्पनाको अलिकति बताइदिनुहोस् न। यदि राज्यले अनुमति दिएको भए तपाईँको लगानी अथवा लिटल एन्जल्सका नाममा भएको लगानी कति अर्ब अथवा खर्ब कति लगानी हुन्थ्यो र त्यो विश्वविद्यालय कस्तो हुन्थ्यो?
होइन। विश्वविद्यालय भनेको टाउकोबाट सुरु गर्ने होइन। हेर्नुहोस्, तलबाट इस्टाब्लिस गर्दै पुरा एउटा कलेज बनाउनु पर्यो, त्यसपछि विभिन्न फ्याकल्टिजहरू बनाउनु पर्यो, त्यसपछि इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो भन्दाखेरि लिटल एन्जल्स भन्नुभयो भने अहिले जुन संरचना देख्नुहुन्छ भाडाबाट इतिहास बनाउनै पर्छ भनेर हामीले त्यसरी चाहिँ भनौँ न 300-400 रोप्ने जग्गा किन्यो, धेरै थियो अझै। अब बनाउनै नसकेपछि के हो भने यो दिँदैन, बनाउँदैन, यसमा परिराख्यो भने यो डुबिन्छ भनेर जहाँ अवसर छ तपाईँले अघि भनिहाल्नुभयो, पछि गएर हामी शिक्षामै लगानी गर्ने हो। जब ऐन कानुन नियम आउँछ भोलिको दिनमा हामीले नाम कमाएको पनि शिक्षाबाटै हो, शिक्षाबाटै भनौँ एउटा उद्योगपति भन्दाखेरि जुन नेम फ्रेम छ अहिले म मान्य भए पनि, मन्त्री भए पनि, जे भए पनि, अब कोषाध्यक्ष भए पनि उमेश सर भनेर बोलाउँछ। 35-35 हजार विद्यार्थी त्यहाँबाट पास आउट भइसक्यो। मलाई गौरवको साथ भन्छु, म एउटा सामान्य स्कुलमा, सरकारी स्कुलमा पढेको मान्छेले पनि यस्तो गर्न सक्दो रहेछ भने एउटा एक्जाम्पल तरक्की हेर्नुहोस् होइन भन्दाखेरि एउटा सोच बनाएर अगाडि जानु खोजेको थिएँ।
तरक्की।
हेर्नुहोस्, काठमाडौँमा त्यहाँ मात्रै होइन, धेरै ठाउँमा मेरो चाहिँ जग्गा थियो। हाम्रो सोच भनेको के भन्दाखेरि 50 वर्षपछि 20 वर्षपछि चाहिँ जग्गा चाहिन्छ है, किन्न सक्दैन भनेर जग्गा किनेको थियौँ इन्स्टिट्युसनहरूको लागि। तर अब हामीले यी अब संस्थाहरू बनाउन नसकेपछि चुप लाएर बस्नु हुँदैन भनेर
तैपनि कति कति जति लगानी पर्थ्यो होला तपाईँले भनौँ न।
त्यो लगानी भन्नुहुन्छ भने हेर्नुहोस्, हामीले त जेनेरेट गरे हो। अझ जस्तो कि हामीले जति पैसा आयो ती इन्भेस्ट गर्यो, ती इन्भेस्ट गर्यो, मल्टिप्लाई गर्यो, त्यसरी गएको हो। हेर्नुहोस्, त्यहाँबाट डिभिडेन्ड खाउँ, पैसा उडाउँ, अरूलाई अरू परिवारमा राखौँ भनेर गरे होइन। त्यसपछि यहाँ नभइसकेपछि हामीले ब्याङ्किङ सेक्टरमा गयौँ। थोरै पैसा राखेको जम्मा 5 करोडको लगानी हो हेर्नुहोस् प्राइम ब्याङ्कमा। तर यस्तो ग्रो भयो, म पनि त्यसको फाउन्डरै हो। 1 करोड राख्नु पाउँथ्यो, अरूले पैसा नराखेर 5 करोड राखेको हो। त्यो 5 करोडले नै अहिले 60 करोडको चाहिँ सेयर भयो हेर्नुहोस्। 60 करोड डिभिडेन्ड हामीले लिनौँ, ती मल्टिप्लाई गर्नुपर्छ, एउटा बेस बनाउनुपर्छ भने त्यहाँ लाग्दा लाग्दा चाहिँ 60 करोड बराबरको सेयर भयो, 60-70 करोड बराबरको सेयर भएको हो। थोरैबाट मल्टिप्लाई हुँदै गएको। अनि त्यसपछि यसो हेऱ्यो, अझै यसो शिक्षामा केही भएन भने हाइड्रोतिर गएको हेर्नुहोस्, त्यहाँ अवसर छ भनेर 5-7 वटा हाइड्रो पनि बनाइसक्यो।
अहिले तपाईँको नेतृत्वमा कतिवटा हाइड्रो पावरहरू छन्?
अहिले हेर्नु, मेचीदेखि लिएर जस्तो कि पाँच थरदेखि लिएर बझाङसम्म छ हेर्नु, बझाङमा 3टा छ, चाहिँ पाँच थरमा 2टा छ, बिचमा गर्दाखेरि अहिले 7-8वटा जति चाहिँ हाइड्रो छ।
हस्पिटलमा पनि हात हाल्नु भएको छ।
होइन, हस्पिटलमा चाहिँ एउटा सेवाइ हो गर्नुपर्छ भनेर जुन कोभिडको बेलामा अब चाहिँ म मन्त्री भइसकेपछि एक दुईवटा हस्पिटल्स बनाऊँ है, एउटा सेवाको भावनाले खोलौँ भनेर 3-4वटा हस्पिटलमा पैसा हालेको छु। तर हस्पिटल चलाउनु चाहिँ अलिक चाहिँ मैले जहाँ जहाँ चाहिँ लगानी गरेँ, जस्तो कि अहिले पर्यटन क्षेत्रमा होटेल्सहरूमा लगानी गरेको छु। आजको दिनमा म के के सोचेको थिएँ भने 4 खरबभन्दा चाहिँ कृषिमा रहेछ हेर्नुहोस् सम्भावना है। यो देशमा केही हुँदैन भन्ने मान्छे पनि धेरै छन् हेर्नुहोस्। जहाँ सारा मिडियामा हेऱ्यो यो असम्भवै असम्भव, यो हुँदैन, हामी बाहिर जानुपर्छ भन्छ। यो सुनको अन्डा दिने ठाउँ देश हो हेर्नुहोस्, यहाँ के छैन। यहाँ तपाईँको नेचुरल रिसोर्स चाहिँ त्यति नै छ हेर्नुहोस्, वेदर त्यस्तै छ हेर्नुहोस्, ट्रपिकल क्लाइमेटदेखि लिएर हिमालसम्म छ, नेचुरल ब्युटी छ। यो चाहिँ गौतम बुद्ध जन्मिएको देश हो, माउन्ट एभरेस्ट छ, तर हामीले सदुपयोग गर्न जानेनौँ हेर्नुहोस्। जुन जुन ठाउँमा हामीले प्रायोरिटाइज गर्नु पर्थ्यो गरेन। राज्यले पनि सबभन्दा ठुलो के गर्नुपर्छ भन्दा इन्फ्रास्ट्रक्चर हो। अब होटल बनायो, अब बाटै छैन, यहाँ पोखरा जानु पऱ्यो भने तपाईँको त्यो एक दिनमा पनि पुग्दैन हेर्नुहोस्। लुम्बिनी जानु पऱ्यो, झन्डै झन्डै एक दिनमा पनि लुम्बिनी पुग्दैन। अनि मान्छे कोही आउँछ? विदेशका मान्छेहरू पनि कमसेकम चाहिँ सहजताका साथ अहिले मान्छेहरूमा कोभिड पछि एउटा ट्रेन चाहिँ डेभलप भएको छ, घुमौँ जाउँ चाहिँ रमाइलो गरौँ भन्ने एउटा ट्रेन छ। तर हाम्रो दुर्भाग्य, हाम्रो इन्फ्रास्ट्रक्चर कहीँ पनि भएन।
अहिले तपाईँका नाममा कतिको सङ्ख्यामा कम्पनीहरू होलान्?
अनि कम्पनी त धेरै छ, मैले भनिहालेँ नि, नेपालको त्यस्तो त छैन, पुग्न पुग्नु 100वटा कम्पनी छ मसित होइन।
200-300? त्यो चाहिँ प्रत्यक्ष तपाईँको निगरानीमा।
त्यस मेरो निगरानीमा मैले के भने हाइड्रो बनाएँ, होल्डिङ कम्पनीहरू छ कृषिमा, अब चाहिँ होल्डिङ कम्पनी बनाउन खोजेको छु। हाइड्रोमा 8-9वटा हाइड्रो भयो, अर्को होटेल्सहरू छ, 8-10वटा होटेल्सहरू बनाइसक्यो। किन यो मुलुकको सम्भावना भनेको 5-8-9वटा चाहिँ ठाउँलाई प्रायोरिटी दिए पुग्छ क्या। नम्बर 1 भनेको हाइड्रो देश बनाउने
अहिले त भाटभटेनीमा पनि जोडिनु हो भन्ने छ नि।
अहिले छ। जस्तो कि यो अवसरले मलाई के मेरो कर्म र मेरो चाहिँ ज्ञान र मेरो भाग्यले पनि साथ दिए जस्तो लाग्छ। हेर्नुहोस् है, म कृषिमा लागेको थिएँ, त्यो एउटा कहानी नै छ। म यसो हेरेँ मान्छेहरू अब चुनाव हारिसकेपछि मान्छेमा फ्रस्ट्रेसन आउँछ। म सरसर्ती मध्य पहाडी पहाडको भएर घुम्न जाउँ भन्दाखेरि
चुनाव हारिसकेपछि चितवनबाट चुनाव हार्नुभयो अनि घुम्न रिफ्रेस हुन घुम्नुभयो।
सकेपछि हारेपछि जाँदाखेरि उहाँ पुगेँ, तपाईँको चाहिँ एउटा दोलखा पुगेँ। त्यहाँ चाहिँ नेपाली काङ्ग्रेससित आबद्ध भएका साथीहरू चाहिँ लिलाम भएर चाहिँ 10-20 जना साथीहरू हाम्रो सब खत्तम भयो, लिलाम भयो। यो सरकारको 5 लाख रुपियाँ लिएको, यो किवी खेती गरेको 5 वर्षमा नफल्ने रहेछ, खत्तम भयो भने ल पक पक यसको लागि केही उपाय निकालौँ भनेर त्यहाँ एउटा आयो। अनि म पश्चिमतिर गएँ। हेर्नुहोस्, जाँदाखेरि चाहिँ जुम्ला पुगेँ। त्यस्तै एउटा भीम भण्डारी भन्ने साथी हुनुहुँदो रहेछ, अलिकति लार्ज स्केलमा उहाँले जडीबुटीको काम गर्ने, ठुलो स्केलमा चाहिँ उहाँले चाहिँ स्याउ खेती गर्नुभएको रहेछ। उहाँलाई पनि ऋण लिनुभएको रहेछ अलिअलि। त्यो ऋणले अलिकति डुबाउने भने छनक पाइसकेपछि मलाई पार्टनर खोज्नुभयो उहाँले पनि। अनि मुस्ताङतिर गएँ, त्यहाँ पनि स्याउमा अलिकति सोच राख्नुभयो। अनि मैले यस्तो स्टडी गर्दा, म अलिक स्टडी पनि गर्छु, हेर्छु, गर्दाखेरि 4 खरबको चाहिँ हाम्रो कृषिजन्य वस्तु अहिले के भयो भने हामी चाहिँ प्यारासाइट जस्तो भएछौँ। हेर्नुहोस्, काम नगर्ने, विदेश जाने, त्यहाँबाट पैसा पठाउने, 15-20 खरब पैसा आइहाल्छ, अनि किनेर खाने, पहाडतिर नबस्ने, घरमा डेढा लिएर बस्ने, अनि त्यो डेढामा 8-10 जना बसे पनि त्यहाँ ऊ हेप्पी छन्। ऊ पहाडमा चाहिँ उसको 20-30 रोपनी जग्गा छ भने पनि ऊ नजाने, त्यहाँ केही उत्पादन नगर्ने, सबै हुन्छ त्यहाँ, हेर्नु पानी छ, घाम छ, सब चिज नगर्ने। भनेपछि मलाई के लाग्यो भने कृषिमा काम गर्छु म, इम्प्याक्ट आउने काम गर्नु पऱ्यो मान्छेलाई चाहिँ। जस्तो कि हामीले स्कुल खोल्दाखेरि हाम्रो स्कुल देखेर देशभरिको मान्छेले कपी गरे होइन। 8000 प्राइभेट स्कुल थियो, 25 लाख मान्छेहरू पढ्थे हेर्नुहोस् होइन। अहिले पनि 2 लाख 3 लाख त टिचर नै इन्भल्भ त्यसमा छ भने ठुलो इम्प्याक्ट दिने काम भयो। त्यस्तै अहिले चाहिँ पछिल्लो समय चाहिँ अब टुरिज्ममा त धेरै लागेको छ, हाइड्रोमा त अरू मान्छेहरू लागेको छ, क्यापिटल बेस भयो, वन जङ्गल जडीबुटीमा त्यत्तिकै छ। अर्को हाम्रा नेपालीहरूलाई असाध्यै मन पराउँछ हेर्नुहोस्, मन पराउने नेपालीहरू मेहनत छैन, मेहनती छन् हेर्नुहोस्। भनौँ न गर्दाखेरि संसारभरि डिमान्ड छ। ती व्यक्तिहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, टेक्निकल भोकेसनल स्किल दिनुपर्छ हेर्नुहोस्। उसलाई टेक्निकल भोकेसनल स्किल दियो भने उसित यति धेरै चाहिँ अहिले कमाएको भन्दा 2 गुणा बढी कमाउन सक्छ, त्यो पनि दिन सकेका छैन हामीले। भन्दाखेरि हामीले 7-8 वटा चिजमा फोकस गर्नुपर्छ जस्तो लाग्छ हेर्नुहोस्। शिक्षामा त नम्बर 1 गर्नै पऱ्यो, नम्बर 2 भनेको हाइड्रोमा जानु पऱ्यो, टुरिज्म यस्तो मुलुक हो टुरिज्ममा जानु पऱ्यो, एग्रिकल्चरमा जानु पऱ्यो हेर्नुहोस्। वन जङ्गल जडीबुटी यस्तो छ हामीले युजै भएन हेर्नुहोस्। म भन्छु कि यो डाँडा काँडा यो पैसै पैसा हो, त्यसलाई सदुपयोग गर्न जानेन हेर्नुहोस्। अब तराईतिर गयो भने त्यसलाई प्रपरली म्यानेज गरेर त्यहाँ गिटी ढुङ्गा बालुवा छ, बरु त्यसलाई राम्रो म्यानेज गरेर त्यो पनि पैसा होइन भन्नुहोस् त। बङ्गलादेशले कति खोज्छ, हाम्रो एउटा चुरे पहाड काटेर कमसेकम चाहिँ बरु सेटलमेन्ट गर्ने गाउँ ठाउँको मान्छेलाई त्यहाँ ल्याएर ल्याउने, त्यो बेच्यो भने पनि कति पैसा आउँछ भन्नुहोस् न। काठहरू बाहिरबाट ल्याउँछौँ हामी, हाम्रो काठ चाहिँ ढलेर गइसक्यो भन्दा 20 वर्षमा अब त साइकल हो, अगरा काठ पनि अहिले मलेसियाले बनाइसक्यो कि 20 वर्षमा चाहिँ त्यो अहिले टेक्नोलोजीले पुरा म्याच्योर्ड हुन्छ। अरबौँको काठ चाहिँ मलेसियाबाट आउँछ, हाम्रो ढलेको काठहरू छुनुहुन्न भनेपछि त्यस्तै समस्या छ। अर्को हाम्रो समस्या भनेको भूमि सम्बन्धी समस्या हेर्नुहोस्। कृषिको लागि चाहिने यो चाहिँ चक्लाबन्दी नै छैन भन्दा कृषिमा पनि यति ठुलो सम्भावना छ हेर्नुहोस् होइन। वन जङ्गल जडीबुटी मैले कृषि भनिहालेँ, नेचुरल रिसोर्सेस भनौँ होइन, यति 5-7 वटा चिजमा मात्रै फोकस गरेर हामी जान सक्यौँ भने राज्यले चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने हो।
तपाईँले आफूले हात हालेका क्षेत्रमा असफल भएको भन्ने छ कि छैन?
अहिलेसम्म टचवुड छैन हेर्नुहोस्। म जहाँ मैले हात हालेको छु
मैले तपाईँको बारेमा आजभन्दा 20 वर्ष अगाडि पनि भनेको थिएँ, ढुङ्गा छुँदा पनि सुन हुने, माटो छुँदा पनि सुन हुने, अरूले सुन छोयो भने माटो हुने स्थिति छ। उमेश श्रेष्ठसँग के त्यस्तो चमत्कार छ, जादु छ कि माटो र ढुङ्गा छुँदा पनि सुन बन्छ? तपाईँ के गर्नुहुन्छ त्यस्तो तरक्की?
होइन, म तरक्की भनेको म असाध्यै सिन्सियर छु, ढाँट्न जान्दिनँ, मनको कुरा भन्छु। काम गर्ने मान्छेहरू म जस्तै छ, उनीहरूले सिन्सियरली काम गर्छ हेर्नुहोस्। स्कुलकै कुरा अरू जति पुरानो भयो स्कुल ध्वस्त हुन्छ, तर मेरो संस्थामा मैले प्रिन्सिपल भएर छोडेको करिबन चाहिँ 12 वर्ष भइसक्यो, तर हिजोको विद्यार्थी जति छ 8500 विद्यार्थी छ, आजको दिनमा पनि त्यति नै विद्यार्थी छ हेर्नुहोस्, घट्या छैन। भनेपछि मन जित्ने हो, काम गर्ने मान्छेहरूको मन जित्ने हो। अनि के काम गर्दाखेरि सक्सेस हुन सकिन्छ। मैले कुनै ट्रेडिङ गरेको छुइनँ, हेर्नुहोस्, बाहिरबाट कुनै सामान ल्याउँदैन। राष्ट्रलाई यहाँबाट मैले बाहिर लगेर पैसा पनि दुई खुट्टा बाहिर लगेर राखेको छुइनँ। म चाहिँ एउटा स्वाभिमानी नेपाली भएको हुँदाखेरि सम्भावना हुने क्षेत्रमा चाहिँ काम गर्नुपर्छ है, डेमोन्स्ट्रेटिभ इफेक्ट दिनुपर्छ र त्यहाँको जनताको लाई पनि सहयोग गरिदिनुपर्छ। सेल्फ सेन्टर आफै मात्रै खाने, आफै मात्रै धनी हुने गर्नु थाल्यो भने केही पनि हुँदैन।
हरेक क्षेत्रमा सफल बन्नुभएका तपाईँलाई राजनीतिको रहर किन लाग्यो होला?
होइन, यो पनि भाग्यले कहाँबाट म जीवनमा राजनीति गरौँला, आजकै दिन भन्नुहोस् न कोषाध्यक्ष बनौँला भन्ने मेरो परिकल्पना काङ्ग्रेसको हेर्नुहोस्, सबभन्दा पुरानो हेर्नुहोस्।
त्यो पनि काङ्ग्रेसको, एउटा मुलुकको पुरानो र ठुलो पार्टी।
मेरो कर्म र भाग्यले पनि कस्तो गरिदियो भने यो सबभन्दा संविधान बनाउने बेलामा त्योभन्दा अगाडि चाहिँ म चाहिँ कुनै पार्टीमा पनि थिइनँ, म प्रोफेसनली काम गरिरहेको थिएँ हेर्नुहोस् होइन। कामैलाई बढी ध्यान दिने भएको हुँदाखेरि अब त्यतिखेर एउटा अवसर आयो। एक्सपर्ट्सहरूलाई पनि के भन्छ भने 26 जनालाई चाहिँ एउटा विभिन्न विज्ञ समूहलाई पनि त्यहाँ संविधान बनाउँदा राख्ने भनेपछि म पनि प्याप्सनको, हिसानको, अपिनको राष्ट्रिय अध्यक्ष भएर 20 वर्ष काम गरिसकेको मान्छे हो। शिक्षामा त कन्ट्रिब्युट गर्नु पऱ्यो त्यहाँ संविधान बन्ने बेलामा, नीति बनाउनु बेलामा भन्दाखेरि मलाई नेपाली काङ्ग्रेसले चाहिँ नेपाल सरकारले मनोनित गरेर काङ्ग्रेसको कोटा म मान्य भए एकचोटि हेर्नुहोस्। मान्य भइसकेपछि अब मैले यसो सोचेँ कि मान्य त भएँ, अब नेपाली काङ्ग्रेसको टिकट लिएँ, त्यसपछि म चुनाव लडेँ, निर्विरोध दिएँ हेर्नुहोस् होइन। काङ्ग्रेसको चाहिँ यो चाहिँ मैले निर्विरोध भएर जितेँ। त्यसपछि गएर अर्कोचोटि पनि मलाई मान्य दिएँ। त्यसपछि म मन्त्रीको अवसर पनि पाएँ। त्यसपछि गएर केन्द्रीय सदस्य पनि निर्वाचन गएँ, त्यहाँ पनि मैले जितिसकेपछि त होइन मैले चाहिँ अब के भने नेपाली काङ्ग्रेसले मलाई यत्रो इज्जत सम्मान यत्रो ठाउँ पाएँ भनेर म बसिरहेको मान्छे करिबन 2 हप्ता जति भयो। अब यो मैले मेरो भाग्य भनौँ, मेरो अवसर भनौँ, मलाई पार्टी सभापतिले मलाई ट्रस्ट गरेको व्यक्ति भनौँ, नेपाली काङ्ग्रेसको कोषाध्यक्ष जस्तो गरिमामय पदमा म त कृषि विभागको सभापति भएर हिँडिसकेको मान्छे हेर्नुहोस्। म त कृषिको अभियानमा अहिले ठाउँ ठाउँमा मैले चाहिँ डेमोन्स्ट्रेटिभ इफेक्ट होस् भनेर कृषिको फार्महरू ठुल्ठुलो फार्म खोलेको छ। म त सिरामा थिएँ हेर्नुहोस्, तर मलाई ठ्याक्क ल्याएर चाहिँ ल तपाईँलाई चाहिँ सबैले पार्टी सभापतिले चाहिँ यो हाम्रो कार्य यो हुन्छ एउटा कोर टिम सबैले चाहिँ तपाईँ बन्नुपर्छ भनेर यस्तो प्रस्ताव आएछ भन्दा मैले सोचेँ यो अवसर हो। नेपाली काङ्ग्रेस जस्तो यति ठुलो पार्टी भनौँ न मैले देखिरहेको छु। अनि मैले
अब अरू क्षेत्रलाई त सफल बनाउनु भयो, शुद्धिकरण गर्नका लागि आफ्नो बुताले भ्याएसम्म सफल पनि हुनुभयो। काङ्ग्रेसलाई सफल बनाउने र काङ्ग्रेसलाई शुद्धिकरण गर्ने त्यो कोषाध्यक्ष बन्न सक्नुहोला कि नसक्नुहोला?
होइन म प्रयत्न गर्छु हेर्नुहोस्। म त्यहाँ जाँदाखेरि धेरै साथीहरू खुसी पनि भएको छ है, यो प्रोफेसनल मान्छे, सिन्सियर मान्छे, लगनशील मान्छे आयो भनेर म थाहा छैन, मेरो मूल्याङ्कन चाहिँ त्यसरी भएको रहेछ होइन। गइसकेपछि यहाँ काङ्ग्रेसमा 9 लाखभन्दा बढी क्रियाशील सदस्य छ हेर्नुहोस्। यति पुरानो पार्टी काङ्ग्रेससित आबद्ध उद्योग व्यवसाय व्यापारीहरू छ भन्दाखेरि समृद्धिको लागि म धेरै काम गर्छु र आर्थिक पाटोमा पनि तलदेखि स्थानीय तहदेखि केन्द्रसम्म चाहिँ सिस्टम एउटा उमेश श्रेष्ठ र दुईजना मान्छेले मात्रै पैसा दिएर चाहिँ पार्टी चल्दैन हेर्नुहोस्। पार्टी भनेको सबैको बनाउनु पर्यो। अहिले हामीले के सोच बनाएको छौँ भने एउटा परिकल्पना हामीले गर्दैछौँ काङ्ग्रेसको तर्फबाट। यहाँ भएका ठेकदार, यहाँ भएको उद्योगी, यहाँ भएको शिक्षाविद, यहाँ भएका शिक्षामा इन्भल्भ हुने कामहरू गर्ने मान्छे, पर्यटनमा लागेको, हाइड्रोमा लागेको यस्ता व्यवसाय व्यापारीहरूसित पनि बसेर छलफल गरौँ, राम्रो नीति बनाऊँ। जनतामा एउटा ठुलो फ्रस्ट्रेसन छ अहिले हेर्नुहोस् होइन, यहाँ जबै पाइँदैन, पढेर पनि जबै छैन, हुनु पनि हो। अहिले जब मार्केटमा तपाईँको 5 लाख व्यक्तिलाई हामीले वर्ष वर्षमा त्यति निक्लिन्छ युवाहरू +2 पास गरिसकेपछि बजारमा 50,000 दिने चाहिँ छैन हाम्रो, सबै हामी इम्पोर्ट गरेर खान्छौँ। हाम्रो उद्योग व्यवसाय व्यापारहरू केही पनि भएन, गर्दा मान्छेमा फ्रस्ट्रेसन हेर्नुहोस्। अहिले त तपाईँ फिङ्गर टिप्समा तपाईँको मोबाइलमा संसार देखिन्छ हेर्नुहोस्। भन्दाखेरि मान्छेमा यहाँ पढेर पनि काम छैन, जब पनि पाइँदैन भन्ने जुन फ्रस्ट्रेसन छ अब यसलाई चिर्नुपर्छ।
भनेको तपाईँको योजना पार्टीलाई पनि समृद्ध बनाउने, मुलुकलाई पनि समृद्ध बनाउनका लागि पार्टीले नीति लिने।
यहाँ होइन सबै पार्टीले गर्नुपर्छ, हामी एउटै पार्टीले होइन।
अब देशको अवस्था स्थिति सबै पार्टीले बुझेर अब पनि हामी चाहिँ यसलाई हामी सचेत हुन्नौँ भने हामीलाई पनि ठुलो च्यालेन्ज छ। हेर्नुहोस्,
सामान्यतया तपाईँ कोषाध्यक्ष भइसकेपछि काङ्ग्रेसलाई आर्थिक अभाव नहोस् भन्ने पनि होला। अघि तपाईँले मैले मात्रै दिएर पार्टी कहाँ चल्छ पनि भन्नुभयो। पार्टीलाई आर्थिक रूपमा पनि बलियो बनाउनका लागि केही योजना पनि बनाउनु भएको छ?
होइन, निश्चय पनि बनाएको छु। हेर्नुहोस्, म जानु बित्तिकै सबभन्दा ठुलो यसलाई संस्थागत गर्ने, व्यक्ति व्यक्ति धनी छन्, पार्टी गरिब छ, सबैको त्यस्तै हो। हेर्नुहोस्, हाम्रो पार्टी मात्रै होइन, सबै पार्टी त्यस्तो गरिब छन् भन्दाखेरि अब पार्टीलाई संस्थागत बनाउने, सबैको पार्टी भन्ने, पार्टीमा इन्भल्भ भएको व्यक्तिहरूले जति कन्ट्रिब्युट गर्न सकिन्छ कन्ट्रिब्युट गर्यो भने त पार्टी चलाउन केही गाह्रो पनि हुँदैन। हेर्नुहोस्, होइन, न 10जना मान्छेलाई ट्याक्सिङ गर्ने, 10जना मान्छेलाई चाहिँ पैसा माग्ने, कुनै एउटा सानो प्रोग्राम गर्नुपर्ने छ भने 10 ठाउँमा गएर चाहिँ पैसा मागेर हिँड्ने, यस्तो गर्नु हुँदैन भन्छु म। पार्टी पनि यस्तो चलायमान हुनु पऱ्यो कि त्यसले यति प्रोग्राम ल्याउनु पऱ्यो, जनताको मन चाहिँ जित्नु पऱ्यो, ऐन कानुन नियमको लागि चाहिँ काम।
तपाईँ पार्टीमा आबद्ध नहुँदा पनि एउटा उद्यमी शिक्षासेवी हुनुहुन्थ्यो। अहिले मुलुकको ठुलो पार्टीको केन्द्रीय कोषाध्यक्ष भइरहँदा पनि तपाईँ उद्यमी पनि हो। त्यो पार्टीसँग आबद्ध भइसकेपछि काम गर्न अलि सजिलो, अलि सहज हुने, पार्टीहरूले चन्दा नमाग्ने, कार्यकर्ताले दुःख नदिने, त्यो अनुभव पनि छ कि
होइन? माग्ने चलन धेरै छ। हेर्नुहोस्, मागेर खाने, अहिले काम नगर्ने, माग्ने, पार्टीमा बसिसकेपछि नेताहरूको चाकरी गर्ने, अनि एकदमै योग्य मान्छेहरू पछाडि पर्ने, नेताको वरिपरिको मान्छेहरू चाहिँ अगाडि पर्ने एउटा ट्रेन्ड छ।
अहिले पनि माग्छन् तपाईँसँग?
हेर्नुहोस्, यो हुँदैन। बिस्तारै बिस्तारै मान्छेले जो योग्य छ, जो चाहिँ एकदमै पोटेन्सियल सम्भावना भएको मान्छेहरूलाई अगाडि लानुपर्छ। हेर्नुहोस्, अब के भने चेन्ज खोजेको छ। मैले देख्दाखेरि राजनीतिमा चेन्ज खोजेको छ, सोचमा चेन्ज खोजेको छ, आर्थिक समृद्धिमा चेन्ज खोजेको छ भन्दाखेरि अब हाम्रो नेपाली काङ्ग्रेस पनि निश्चय पनि परिवर्तन गरेर जान्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किनभने
त्यो चन्दाको दुःख कतिको हुँदो रहेछ?
है चन्दाको दुःख त हामी जस्तो होइन, पहिलेदेखि एउटा संस्था चलाउँदा, उद्योग चलाउँदा कति दुःख कति दुःख न यो कुरो नभनौँ। म सबै साथीहरूलाई के आग्रह गर्न खोज्छु, बरु काम लिएर आऊ, गरिखाने बन तिमीहरू, यहाँ यति सम्भावना छ। एउटा डल्ले खोर्सानी तपाईँको, यो अकबरे खोर्सानी तपाईँ 2 रोपनीमा लियो भने तपाईँ वर्षभरि खान पुग्छ तपाईँहरूलाई। भन्दा कामै नगर्ने तर मागेर खान रुचाउने क्या, यस्तो गर्नु हुँदैन। बरु गरी खाने, एउटा टिम बिल्ड गरेर अब उत्पादनलाई जोड दिएर, उद्योगलाई जोड दिएर, उद्योगमा पनि उद्योगी मात्रै होइन खान पुग्ने पैसा दिएर नीति परिवर्तन गरेर हामी जानुपर्छ। हेर्नुहोस्, त्यो जानु सक्यो भने
पार्टीभित्र पनि गुट छ क्यारे, तपाईँलाई अब सभापतिको गुटको मान्छे भन्दा होलान्, कतिको सजिलो होला कोषाध्यक्ष चलाउनलाई?
होइन। हेर्नुहोस्, पार्टीमा कम्पिटिसन हुनुपर्छ भन्ने, कम्पिटिसन विथ कोअपरेसन, मैले हात जोडेर भनेको छु। जुनसुकै ठाउँमा पनि कम्पिटिसन हुन्छ हुन्छ। हेर्नुहोस्, काङ्ग्रेसभित्र कम्पिटिसन हुन्छ, एमालेभित्र कम्पिटिसन छ, तर जो मान्छे चाहिँ उसले जितिसक्यो, चुनाव जितिसकेपछि उसलाई सपोर्ट गर्नु पऱ्यो। 5 वर्षसम्म त संसारभरि त्यस्तो हुन्छ, तर हामी कहाँ ट्रेन्ड चाहिँ खराब छ। उसले टिकट पाएन भने, हार्यो भने भोलिपल्टदेखि के भन्छ भने विरोध गरिहाल्ने। तर यो गर्नुहुन्न, यसले गर्दाखेरि पार्टीलाई असाध्यै नराम्रो अहिले भएको छ। सबै पार्टीहरूमा हेर्नुहोस्, एउटाले आफ्नै पार्टीभित्र हराउने। मेरै एक्जाम्पल भन्नुहोस् न, म कति बिटर एक्सपिरियन्स मैले लिएको छु भन्दाखेरि त्यो बिटर एक्सपिरियन्स म त्यहाँ गइसकेपछि चितवनमा मैले एकदम तल्लो लेभलबाट बिटर एक्सपिरियन्स धेरै लिएको छु, तर त्यसलाई चिरेर जानुपर्छ हामी।
चितवनमा भनेको तपाईँलाई चुनावमा काङ्ग्रेसबाटै सहयोग भएन,
होइन, कति भयो कति भएन, म नेगेटिभ नबोल्ने मान्छे भएको हुँदाखेरि हामी नेगेटिभ चिन्तनको साथ नजाउँ। पास्ट भनेको बितिहाल्यो, त्यो सिद्धिहाल्यो। अब हामी सबै काङ्ग्रेसका साथीहरूलाई पनि
रविजीको जुन ख्यातिले तपाईँलाई हराइयो कि पार्टीभित्रको अन्तर्घातले हराइयो होला त?
होइन, दुइटै हो। हेर्नुहोस्, म उहाँको कहिले पनि जीवनमा विरोध पनि गरिनँ, मैले विरोध पनि गरेको छैन होइन। अब पार्टीबाट जनताले पत्याउनु पर्ने हो नि त भोट हालेर। अब मभन्दा उहाँ त्यो बेलामा चाहिँ ठिक भयो होला। अनि अब त्यहाँ एउटा ट्रेन्ड के छ भने हामीले बुझ्नुपर्ने पनि, चितवन जिल्लामा चाहिँ 80-90% चाहिँ विदेशमा छोराछोरी जान्छन्, पढाउँछन्। हेर्नुहोस्, कन्ट्रोल फ्याक्टर कहाँ छ भने कतिपय ठाउँमा चाहिँ नेपालमा बाहिरको चाहिँ घन्टीले गर्दाखेरि, बाहिरको चाहिँ हावाले गर्दाखेरि यहाँ फल्नालाई भोट हाल भनेर चाहिँ के भने कन्ट्रोल गर्छन् होइन छोराछोरीहरूले। किनभने अब यो हामी पुरानो पार्टी भयौँ, पुरानो पार्टीले गर्दाखेरि कतिपय जनताको एक्सपेक्टेसन अनुसार चाहिँ हामीले पुरा पनि गर्न सकेनौँ होला। कतिपय मान्छेहरूले पीडा पनि होला नि नेपालमा नबसेर।
अथवा चितवनमाथिको तपाईँको समर्पण, तपाईँको लगानीलाई चितवनका मतदाताले अथवा चितवन काङ्ग्रेसले पनि राम्रोसँग बुझेनन्।
होइन, त्यो मूल्याङ्कन उहाँहरूले गर्नुहोला। अब हिजो त गइहाल्यो, अहिले आउने दिनमा गर्नुहोला, गर्नुहोस् पनि भन्छु।
आउने दिनमा गर्नुहोला।
अब मेरो दुर्भाग्य के भयो भने मैले जुन ठाउँमा सहयोग गरेको त्यो 3 नम्बर क्षेत्र, त्यो ठाउँमा मैले टिकट पाइनँ, 2 नम्बर क्षेत्रमा पाएँ। अरू साथीहरूलाई पनि के फिल भयो भने यसले 3 को मान्छे 2मा आयो भन्दाखेरि मलाई कोअपरेट नभएको पनि हुनसक्छ हो। अब त्यो कुरो छोडिदिउँ, त्यो म प्रतिस्पर्धी पनि होइन।
हजुर।
मैले साथीहरूलाई दोस्रो पटक पनि मैले पाउँथेँ टिकट, तपाईँहरू लिनुहोस्, तपाईँहरू गर्नुहोस्। जुन हार्ने ठाउँमा, जुन चाहिँ त्यहाँ मूल्याङ्कन नहुने ठाउँमा म जानुहुन्न भनेर म गइनँ। हेर्नुहोस्,
अब तपाईँको बाल्यकाल, तपाईँको जन्मघर, जन्म ठाउँको कुरा गरौँ। भोजपुरमा जन्मिनु भयो, 70 वर्ष अगाडि भोजपुरमा जन्मिनु भयो।
हो, म भोजपुरमा जन्मिया हो।
बाल्यकाललाई अलिकति सम्झिदिनुहोस् न।
हो, मैले सम्झेँ। हेर्नुहोस्, कस्तो भने सबैले माइग्रेट हुने ठाउँमा भोजपुर छोडेँ। मैले के भने मेरो चाहिँ लोवर मिडल क्लासको फ्यामिली हो। हेर्नुहोस्, अहिले पनि मेरो गाउँमा घरमा जग्गा मैले बेच्नु दिनँ। हामी 4जना दाजुभाइ, एउटा चाहिँ बहिनी, नबेचौँ। सब बेचेर काठमाडौँ गए, कोही धरान गए, कोही विराटनगर गए, बेच्नुहुन्न। एक दिन त्यो दिन फर्केर आउँछ भन्दाखेरि त्यो भोजपुर बजारमै आजको दिनमा पनि हाम्रो राम्रै ठुलो सम्पत्ति छ। पुरानो घर थियो, त्यसलाई पनि मैले रिस्टोर गरेँ। अनि एउटा मलाई बाल्यकालमा जस्तो कि हाम्रो खेतीपाती हुने ठाउँ ओछाला, दावा ओछाला भन्ने ठाउँ थियो। अहिले मैले रिसेन्टली के गरेँ भने बाउ र आमाको नाउँमा, किनभने आफ्नो ठाउँ सम्झिनुपर्छ, म कहाँको भन्दाखेरि अब मेरो जति सम्पत्ति भए पनि यहाँ काठमाडौँ ललितपुर बसे पनि, चितवन बसे पनि, अरू ठाउँमा गए पनि भोजपुरै भन्छ मलाई। त्यो ठाउँ बिर्सिनुहुन्न भनेर मैले के गरेँ भने बाउ बाजे आमाको नाउँमा 7 टनको एउटा ठुलो चाहिँ मूर्ति लगेर चाहिँ यो चाहिँ हाम्रो एउटा कैलाश डाँडा भन्ने ठाउँ थियो, त्यहाँ लगेर राखेँ। अहिले रिसेन्टली एक हप्ता पनि भएको छैन, मेरो त्यो पुर्खौली बेचिसकेको थिएँ दावा ओछाला भन्ने ठाउँमा, फेरि गएर मैले त्यो जग्गा किनेँ, तर ट्रस्टमा बाउ सबै दाजुभाइहरूलाई राखेर 5जनाको एउटा ट्रस्ट बनायौँ।
किन्नुभयो।
र त्यो मलाई बाल्यकालमा के याद छ भन्दाखेरि त्यहाँ हाम्रो पूजा हुन्थ्यो, कुलपूजा हुन्थ्यो, त्यो ठाउँमा जान्थ्यो, ओछाला दावा भन्ने ठाउँमा जान्थ्यो। त्यो बेचिसकेको थिएँ, बाउले नै बेचेको। अहिले भन्नु बाउ बित्नु भएकै धेरै वर्ष भयो, त्यो 20औँ 40औँ वर्ष थियो, सन्नाटा, त्यो गाउँमा कोही मान्छे छैन, यति उज्यालो ठाउँ छ। मैले त्यो रिसेन्टली एउटा बद्री लीला फाउन्डेसन भनेर बाउ आमाको नाउँमा करिबन 40 रोपनी जति जग्गा होला, त्यो 15 लाखमा पाइन्छ हेर्नुहोस्, 40 रोपनी जग्गा त्यहाँ किनेर हाम्रो तख्ती घर भन्ने थियो जमानामा चाहिँ, तख्ती घर भन्ने थियो, काठैकै घर बनाएर त्यहाँ चाहिँ मैले सम्भावना हुने ठाउँहरूको कृषिका जस्तो कि त्यहाँ हुन सक्ने चाहिँ के हुन्छ, कागती हुन्छ कि एभोकाडो हुन्छ कि त्यहाँ चाहिँ अर्को हलुवा बेत हुन्छ कि के सम्भावना छ, त्यहाँ चाहिँ एउटा सानो घर भन्दा 3-4 कोठा भएको मन्दिरलाई रिस्टोर गरिदिने, त्यो गाउँका स्कुललाई चाहिँ सपोर्ट गर्ने भन्ने सोचले एउटा ट्रस्ट फाउन्डेसन बनाएर सुरु गरेको छु। हेर्नुहोस्,
अब अलिकति माता पिताको कुरा गरौँ। पिताजी धेरै पहिला बित्नुभयो, पिताजीलाई कसरी सम्झिनुहुन्छ?
बित्नुभयो होइन बुवा, हाम्रो बा पहिले ठेक्का काम गर्नुहुन्थ्यो, आर्मीको ठेक्काको काम गर्नुहुन्थ्यो, तर उहाँले अलि रक्सीहरू खानुभयो, धेरै पुलपुल्याएको हुँदाखेरि अनि चाँडै बित्नु पनि भयो।
बुवा पनि उद्यमी नै हुनुहुँदो रहेछ।
आमा हुनुहुन्छ, आमा झन्डै झन्डै भनौँ न 92 साल भनेपछि 90को हाराहारीमा पुग्न लाग्नु भएको छ। अब म 70को हाराहारीमा पुग्न लागेको छु भन्दाखेरि उहाँहरूले मलाई 10 क्लाससम्म म सबै काम गर्थेँ, त्यो पहाडमा परेको म ठुलो जेठो छोरोको नाताले सबै काम गर्नु पर्थ्यो मैले। हेर्नुहोस्, अझै त्यो बेलामा भन्नु झन्डै 4-5वटा चाहिँ भाइ बहिनी गर्दाखेरि 4जना थिएँ।
तपाईँलाई धेरैले सोध्ने एउटा प्रश्न, विवाह किन गर्नु भएन?
होइन, यो धेरैले सोध्छ हेर्नुहोस्, काम गर्दा गर्दै अब के भयो भने अब यो छोडिदिनुहोस्, जस्तो कि काममा तल्लीन भयो, लाग्यो, अब गर्दाखेरि त्यो
काम र सफलताले विवाहलाई सोच्नै दिएन।
छोडिदिनुहोस्, त्यही भनौँ अब, किनभने अब त्यसलाई हेरौँ न, अब अहिले भनेको त धेरै बितेको कुरालाई प्रेजेन्टमा ल्याउनु ठिक छैन, अब गर्दाखेरि गरिएन।
के कहीँ कतै माया प्रेम थियो र त्यसलाई?
त्यस्तो पनि थिएन हेर्नुहोस् होइन, भए पनि अब भएन पनि अब त्यो एउटा जुरेन भन्छु, जुर्नु पर्दो रहेछ, जुरेन, त्यो सिद्धियो।
विवाह नभएकोमा पश्चाताप छ कि छैन?
मैले भने छैन छैन, झन् अब्सटेकल्स, बाधा अडचन, मैले जे गर्छु खुला आकाशमा एक्लो उड्न सक्छु। छोरा छोरी भयो भने 10वटा कुरा, 10वटा अंशबन्डका कुरा, 10वटा लफडाका कुरा अनेक हुन्छन् हेर्नुहोस्। माया मोह फेरि धेरै हुन्छ हेर्नुहोस्। अहिले हामी यो पनि सोच्दैनौँ कि हाम्रो संस्कारले आफूले खर्च गर्दैन, छोराछोरीको लागि अकुत सम्पत्ति बनाएर त्यो कुनै सामाजिक काम नगर्ने एउटा परिपाटी
कहिलेकाहीँ एक्लो अनुभव हुन्छ कि हुँदैन?
हुँदैन। मसित साथीभाइहरू, मसित काम गर्ने, सँगै काम गर्ने, हामी एउटा फ्यामिली जस्तो गरेर बसेका छौँ। उहाँको परिवार छ, मेरो परिवारहरू आउँछ। यस्तो गर्दाखेरि हामीले त्यस्तो अनुभव चाहिँ मैले कहिले पनि पाएको छैन, भएको छैन।
मैले तपाईँलाई देखेकै, भेटेकै अथवा प्रत्यक्ष चिनजानको झन्डै 25 वर्ष भयो। 25 वर्षदेखि नै तपाईँको यो शारीरिक अवस्था, मोटो घाटो, यसो हेर्दा अलिक बढी भुँडी खाइलाग्दो खानदानी जस्तो, यो चाहिँ अलिकति स्वास्थ्यको बारे सोध्न खोजेको।
होइन, मेरो जिन भनौँ, मेरो चाहिँ कस्तो भइदियो भने मैले प्रयत्न गर्छु, तैपनि अब विगत 30 वर्षदेखि यस्तै छु। मलाई त्यति ठुलो रोग पनि लागेको छैन। म काम पनि गर्छु। अहिले भन्नु होला, अब झनै झनै 70 वर्ष पुग्न लाग्यो, म 5 बजे उठेर चाहिँ म काम गर्छु, क्लब पनि जान्छु। चाहिँ भनौँ न, मेरो फिजिकलाई मैले चाहिँ फिजिकल फिटनेसलाई टाइम पनि दिएको हो, तर जस्ताको त्यस्तै छ हेर्नुहोस्।
यो तपाईँका लागि भारी छैन।
मेरो लागि भारी छैन। अब कोसिस गर्दैछु कि अब कमसेकम चाहिँ अलिअलि घटाएर अलि राम्रो हुनुको लागि, किनभने जति बुढेसकाल लाग्यो त्यति रोगहरूले च्याप्छ भनेर त्यसलाई पनि म अलिक कन्सियस पनि छु।
दैनिकी कस्तो छ?
दैनिकी एकदमै राम्रो छ। अहिले त म चाहिँ कृषि उद्यममा लाग्ने भनेर मेची मागाले कुदेको कुदेको थिएँ हेर्नुहोस् होइन। अब यो अहिले म सामान्य 5 बजे उठेर त्यसपछि गएर एक्सर्साइज गर्ने अलिकति घरमै, अनि क्लबमा जान्छु। 8 बजेपछि 11 बजेसम्म साथीभाइहरूलाई भेट्छु, सबै आउनुहुन्छ, आशा लिन्छ
अब त काङ्ग्रेसको केन्द्रीय नेता भइयो।
होइन, आउनुहुन्छ साथी, पहिले पनि आउनुहुन्थ्यो। उहाँको दुःख पीडा, म ब्याङ्कमा भएको व्यक्ति भएको नाताले
बढी चाहिँ माग्न आउने कि सरसल्लाह गर्न आउने?
होइन, दुइटै छ, माग्न आउने पनि छ, सरसल्लाह गर्ने आउने पनि मान्छेहरू धेरै छन्। अप्ठ्यारो पऱ्यो भन्छ, हेल्प माग्छ। मैले मेरो नेचर चाहिँ के छ भने मान्छेलाई अलिकति परेको बेला हेल्प गरिदियो, जाने कुरा दियो, कसैलाई भन्दैन काम हुन्छ भने चाहिँ सकेसम्म चाहिँ नाइ भन्दिनँ हेर्नुहोस्। अहिले उसमा पनि वास्तविक भन्यो भने स्कुलमा पनि भन्नुहुन्छ भने 700 भन्दा बढीलाई मैले स्कलरसिप दिएको छु। गाउँघरका मान्छे आउँछन् हेर्नु, जुम्लाको आउँछ, हुम्लाको आउँछ, डोटीको आउँछ, आसामको आउँछ, यता ताप्लेजुङको आउँछ भनेपछि त्यहाँ पढाउने इच्छा राख्छ हेर्नुहोस्। अब त्यो इन्फ्रास्ट्रक्चरको हिसाबले धेरै पैसा लिनुपर्ने, तर मोडरेट। त्यहाँभित्र पनि मैले 2-3 वटा स्कुल चाहिँ चलाउने विचार गरेको छु। अब चाँडै एउटा चाहिँ हायर लेभलको लागि चलाउन सकेन भने आम्दानी पनि आउँदैन, एउटा मोडरेट मिडल लेभललाई चलाइदिने। एउटा चाहिँ अब पछि गएर त म शिक्षामै इन्भेस्ट गर्छु। यो हाइड्रोबाट आएको पैसा, होटलबाट आएको पैसा
त्यो पछि भनेको कहिले होला? 70 त पुग्यो नि
होइन होइन, अझै 2-4 वर्ष त मान्छेहरूलाई एउटा सिस्टम बनाउने हो।
होइन? हाम्रो कामना त 2-4 वर्ष होइन, अरू केही दशक।
होइन होइन, बुझेँ। तैपनि मैले एउटा बनाएको छु, लेखेको छु खाका, त्यहाँ मैले खबरदारी गरेको छु, यो सम्पत्तिको आम्दानीको चाहिँ यो शिक्षामै खर्च गर्नुपर्छ है, स्वास्थ्यमै खर्च गर्नुपर्छ है भनेर मैले एउटा खाका पनि बनाइसकेको छु। त्यहाँ कस्तो भने अब अहिले कुनै न कुनै बेला अब रियलाइजेसन हुन्छ हेर्नुहोस्। अब यहाँ ठाउँ ठाउँमा चाहिँ ट्यालेन्ट हन्ट गर्नु पऱ्यो। मैले नै भनौँ कि मेरो स्कुलमा पढेको 2 जना विद्यार्थीलाई प्रत्येक वर्ष छात्रवृत्ति दिन्छु हेर्नुहोस्। यहाँ बस्न खानालाई विद्योदय स्कुलमा म पढाएँ, 99% विद्यार्थीहरू तिनीहरू 2 जना कि डक्टर भएको छ, कि इन्जिनियर भएको छ, कि चाहिँ एउटा दक्ष MBA गरेको छ। भनेपछि अवसर नपाएर हेर्नुहोस्, अवसर नपाएर कति दलितहरू चाहिँ छन्
भनेको गरिबका लागि पढ्ने विद्यालयको परिकल्पना पनि गरेर
होइन, ट्यालेन्ट गरेको छु, ट्यालेन्ट सर्च अझै सरकारले दियो भने कतिपय ठाउँमा सरकारका ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू छन्, त्यहाँ आधीसित पैसा लिने, आधी फ्री पढाउने, गाउँघर कन्दराबाट चाहिँ खोजेर ल्याउने, ट्यालेन्ट सर्च गर्ने।
यति धेरै सपनाहरू छन्। अब काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ, पार्टी सभापतिलाई पनि उत्तिकै समय दिनु पर्दो होला शेरबहादुर देउवाका लागि।
होइन, शेरबहादुर देउवाज्यू यस्तो छ कि उहाँ कम बोल्नुहुन्छ अनि त्यहाँबाट धेरै मान्छेहरू आएको पनि मन पराउनुहुन्न। म त जाँदै जान्ने हेर्नुहोस्, बोलाउनु भयो जान्छु। तपाईँ उहाँसितको मेरो भेटघाट भनेको 3 महिनामा एकचोटि पनि नहुन सक्छ। अब कोषाध्यक्ष बाबुजी हुन्छ कि हुँदैन, दुईचोटि भेटेँ, मिटिङमा जाने
उहाँलाई अलिकति आर्थिक सङ्कट भयो भने खोजिहाल्नुहुन्छ कि?
होइन, खोज्नुहुन्न उहाँ, त्यस्तो दुःख दिने उहाँको मान्छेले भन्छन् त्यो होइन।
शेरबहादुर देउवामा चाहिँ एउटा गुण छ क्या, कस्तो गुण भने उहाँ धेरै पनि नबोल्ने, अर्काको चाहिँ टिका टिप्पणी पनि नगर्ने, तर कसरी चाहिँ काङ्ग्रेसलाई राम्रो बनाउने। अहिले हेर्नुहोस् त, केन्द्रीय समितिमा यी जसले चाह्यो भने पनि उहाँलाई केही गर्न सक्दैन। हेर्नुहोस्, झन् झन् 2/3 मेजोरिटी छ। उहाँ चाहिँ कस्तो भने एकदमै स्मार्टली काम गर्नुहुन्छ। ए भनेअनुसार उहाँले धेरै खर्च पनि गर्नुहुने, अरू अरू नेताले जस्तो पैसा बाँड्ने, दायाँबाट बाँड्ने बायाँबाट बाँड्ने उहाँको छैन। हेर्नुहोस्, सम्भव छैन, यो नहुने कुरा उहाँले भन्नुहुन्छ। हेर्नुहोस् है, मलाई प्रेसर पनि कहिले दिनुभएको छैन। ल
हजुर उमेश सर, अब अन्तिममा तपाईँको अहिलेसम्मको सम्पत्ति कुल कति होला भन्न मिल्छ?
होइन, त्यो थाहै हुँदैन। हेर्नुहोस्, म मेरो यति सम्पत्ति छ भने म भन्दा नि भन्दिनँ, जीवनमा मैले फुर्ती पनि गर्दिनँ। म सामान्य भएर भोलि गएर एउटा जस्तो कि जहाँ जे म गाउँबाट आएको मान्छे भन्दाखेरि मैले फुर्ती गर्न पनि जान्दिनँ।
भएको
मेरो सम्पत्ति यति छ भने मलाई चाहिँ थाहा पनि छैन, त्यो मूल्याङ्कन पनि गरेको थिएन।
तर अथाह छ।
केही छ तर चाहिँ अथाह नभनौँ कि केही सम्पत्ति छ, तैपनि त्यसलाई प्रपरली म्यानेज गरेर लाने हो। चाहिँ यो भाग्यले दिएको, कर्मले दिएको भनौँ न।
अब अघि पनि हामीले चर्चा गऱ्यौँ, तपाईँ जीवनमा दाजुभाइ त हुनुहुन्छ, तर तपाईँका आफ्ना सबै दाजुभाइहरू आफ्नो स्थानमा सक्षम हुनुहुन्छ, तपाईँले पाल्नुपर्ने रेखदेख गर्नुपर्ने छैन।
एकदमै सक्षम छन्।
यसको अर्थ सम्पत्तिको पूर्ण एकल स्वामित्व तपाईँसँग छ। त्यो सम्पत्ति के गर्ने होला?
होइन, दुईवटा छ हेर्नुहोस्। एउटा मैले एउटा संस्थागत गरेको छु, मेरो पार्टनर्सहरू छन्, पार्टनरको हिसाब पार्टनरले जे गर्नुहुन्छ उहाँको इच्छा कुरा, त्यहाँ सेयरको आधारमा हाइड्रोमा, अरू स्कुलमा भन्नुहुन्छ, अरू चाहिँ होटलमा सब छ, उहाँहरूको इच्छा कुरा। मैले चाहिँ सोचेको के छ भने मेरो भएको सम्पत्तिलाई एउटा ट्रस्ट फाउन्डेसन बनाउँछु म, यो उमेश फाउन्डेसन बनाउला, ट्रस्ट बनाउला, र भोलिको दिनमा मैले के भन्छ डिक्लेयर गरेर जान्छु, यति पर्सेन्ट चाहिँ मेरो चाहिँ यो फाउन्डेसनमा राख, अनि एकदमै राम्रो कामको लागि पत्रकारितामा होला, उद्यमशीलमा होला, चाहिँ शिक्षामा होला, केही चिज त्यसले इन्भेस्ट पनि गर्छ, पुरस्कार पनि दिन सक्छ, राम्रो कामको लागि लगानी पनि गर्न सक्छ भन्ने यस्तो फाउन्डेसनको सिर्जना गर्न जरुरी भएको छ।
शिक्षामा होला।
हेर्नुहोस्, अहिले मैले सुरुवात गरेँ बाउ र आमाको नाउँमा, आमा जिउँदै हुँदा कमसेकम चाहिँ दुई चारवटा काम गरौँ भनेर सुरुवात गरेको छु। त्यस्तै मेरो सेकपछिको एउटा फाउन्डेसन हुन्छ, त्यो फाउन्डेसनमा एकदम आफन्त पनि हुन्छ, दिग्गज मान्छे भएर त्यो फाउन्डेसन चलाउँछ। सेकपछि आएको आम्दानीले चाहिँ राम्रा कामका लागि चाहिँ नेपालको समृद्धि, नेपालको उन्नतिको लागि इन्भेस्ट पनि गर्न सक्छ, अरू क्रिएटिभ कामको लागि चाहिँ लगाउँछु म।
हजुर उमेश श्रेष्ठज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र तपाईँसँग अन्तरङ्ग भएर कुराकानी गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस् ठाकुरजी, तपाईँलाई मैले 25 वर्ष अगाडिदेखि चिन्दैछु, तपाईँमा पनि एउटा क्रिएटिभनेस छ। यो हामीले त मिडिया नै हो सबभन्दा अहिलेको जमानामा। मेरो विनम्र आग्रह र अनुरोध के छ भने तपाईँलाई यो नेगेटिभ भन्दा सम्भावना छ, गर्न सक्छौँ, नेपालमा केही हुन्छ र सक्सेसफुल मान्छेहरूको स्टोरी सुनाइदिनुहोस्।
हजुर पक्कै।
यति भन्दै म तपाईँलाई चाहिँ अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले अत्यन्तै सफल एकजना व्यक्तित्व उमेश श्रेष्ठ, जो शिक्षाविद, उद्यमी र राजनीतिज्ञको परिचयबाट परिचित हुनुहुन्छ, उहाँसँग अन्तरङ्ग भएर कुराकानी गऱ्यौँ। यो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।